गोर्खाको छोप्रा गाउँ विकास समितिलाई धुमधामका साथ खुल्ला दिसा पिसाब मुक्त क्षेत्र घोषणा गरियो। कसैले पनि खुल्ला स्थानमा दिसा पिसाब गरे दण्ड जरिवाना हुने नियम पनि बसालियो, तर त्यो केवल औपचारिकतामा मात्र सीमित भएको छ। यही गाउँ विकास समितिको वडा नम्बर 9 चोर काटेको धर्मावती माध्यमिक विद्यालयमा शौचालय समेत छैन। शौचालय नहुँदा शिक्षक र विद्यार्थीहरूले दिसा पिसाब गर्न झाडी र नजिकका घरका शौचालय खोज्दै हिँड्नु परेको छ।
विद्यालयबाट करिब 100 मिटर टाढा रहेको विद्यालयको शौचालयमा अध्ययनरत अध्यापनरत शिक्षक र विद्यार्थीहरूलाई दिसा पिसाबको समस्या भएको यथावतै छ। विशेष गरी शिक्षक र छात्राहरूलाई चाहिँ झन् अप्ठ्यारो महसुस भएको छ। छात्राहरू मासिक स्राव भएको समयमा विद्यालयमा अनुपस्थित रहन्छ। विद्यालयको शौचालय छ तर विद्यालय हाताभित्र छैन, चाहिँ विद्यालयको जग्गाको अलिकति समस्या छ, त्यही कारणले गर्दाखेरि शौचालय निर्माण हुन सकेको छैन।
शिक्षक र विद्यार्थीहरू दिसा पिसाब गर्न स्थानीयको घरमा दैनिक धाउने क्रम बढेपछि नजिकका बासिन्दाले शौचालयमा ताला लगाइदिएपछि झनै समस्या परेको हो।
समुदायले यो विद्यालयलाई हेर्ने दृष्टिकोणमा पनि फरक छ। समुदायको चर्पी प्रयोग गर्न जाँदाखेरि चाहिँ गाली गर्ने अनि विभिन्न आरोप प्रत्यारोपहरू गर्ने, विद्यालयलाई नै नराम्रो दृष्टिकोणले हेर्ने त्यस्तो चाहिँ ऊ देखिएको छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो गाविसलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिसकियो, विद्यालय हातभित्र चर्पी छैन। यसले गर्दा फेरि यहाँ निकै ठुलो गम्भीर समस्या उत्पन्न गराएको छ।
विद्यालयमा रहेको पुरानो शौचालय भत्किएर खण्डहर भई त्यो प्रयोग हुनै छाडे पनि विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूले नयाँ शौचालय बनाउने पहल गरेका छैनन्। शौचालय अभावकै कारण छात्राहरू महिनावारी भएको समयमा विद्यालय आउँदैनन्। यसले छात्राहरूको पढाइमा प्रत्यक्ष असर पारेको छ।
महिनावारी भएको बेलामा बिदा लिएर बस्नुपर्ने र शौचालय टाढा भएको कारण र पानीको अभाव।
शौचालय नभएकोले झाडीतिर जानुपर्ने र अर्काको टोयलेटमा जानु पर्दाखेरि गाली खानु यस्ता समस्याहरू पनि भोग्न परेको छ र पेट दुखेको बेलामा स्कुल नआइकन बिदा मागेर बस्नुपर्ने पनि समस्या भएको छ।
विद्यालयमा 185 छात्रा, 201 छात्र र 14 जना शिक्षक शिक्षिका रहेका छन्। विद्यालयमा शौचालय निर्माणका बजेट रहे पनि जग्गा अभाव देखाउँदै व्यवस्थापन समितिले शौचालय निर्माण नगरेको आरोप स्थानीयवासीको छ। 2017 सालमा स्थापना भएको पुरानो विद्यालयमा नै शौचालय नहुँदा यसले खुल्ला दिशामुक्त जिल्ला घोषणा अभियानलाई नै चुनौती दिएको छ। इमेज समाचारको लागि गोर्खाबाट विकास मराठाको रिपोर्ट।